नमस्कार, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा स्वागत छ। म वीरेन्द्र जैरू। संचार उद्यमी अरुण सिंघानिया हत्यामा संलग्न भएर 3 वर्षको जेल सजाय काटेका राम विनोद यादव यसपटक धनुषा 2बाट चुनाव जितेर माननीय बन्दैछन्। रासोपाबाट सांसद बनेका यादवको विज्ञता हेर्दा उनी 54 सालमा मान्छे कुटेर मुद्दा खेपेका, 58 सालमा फेरि कुटपिट गरेर मुद्दा खेपेका, 60 सालमा त गोली नै हानेका र 64 सालमा आएर डकैतीमा मुछिएका थिए। यिनको विज्ञताले उचाइ लिँदै लिँदै 66 सालमा अरुण सिंघानियाको हत्यामा पनि संलग्न भए। यस्ता महामानव यस धरतीमा अझै बाँकी रहेछन्। तिनलाई खोजेर रासोपाले टिकट दिएछ। उनले चुनाव जितिसकेपछि तपाई हामीले आगामी 5 वर्षका लागि हाम्रा नीति निर्माताको साक्षात्कार गर्ने मौका पायो। रासोपाको घोषित नीति नै छ जान्नेलाई छान्ने। अब राम विनोद यादव भन्दा जान्ने यो नेपाल धरतीमा अर्को को होला त? अघिल्लो संसदमा मूर्ति चोर कार्चेन लामालाई माओवादीले सांसद बनाएर यस्तै फिल्म देखाएको थियो। अब काङ्ग्रेस, एमाले, माओवादीहरूलाई स्वतन्त्र बनाएर उदाएको पार्टीमा एकाध यस्ता मान्छे भएनन् भने फेरि परम्परागत राजनीतिको साख कसरी जोगिन्छ त? यसकारण राम विनोद जस्ता व्यक्ति नेपालमा सांसद हुनु, मन्त्री हुनु बिल्कुल स्वाभाविक छ। भन्नका लागि त सांसदहरूले संसदमा यस गरिमामय संसदमा भन्दै भाषण गर्छन्। संसदको गरिमाका लागि यस्ता केही आभूषण हुनु शोभायमान हुन्छ, नत्र संसदको गरिमा धुलोपिटो भइहाल्छ। धेरै अघि मधेसवादी दलबाट सांसद भएकी करिमा बेगमले सिडिओ कुटेको सन्दर्भ निकै रोचक थियो। दीपक मनाङ्गेले कर्मचारी कुट्ने, तर्साउने सबै गरेका थिए। ती मनाङ्गे हालै ज्यान मार्ने उद्योगमा जेल परेर रिहा भए। मनाङ्गेका लागि काङ्ग्रेस, एमाले, माओवादी सबै लम्पसार परेर चुनाव जिताएका थिए। मनाङ्गेले जसलाई खुकुरी हानेर ज्यान लिन खोजेका थिए ती चाहिँ चक्रे मिलन थिए। चक्रेलाई यसपटक नेकपा एमाले चुनावमा टिकट दिएको पनि थियो। उनलाई जिताएर संसदको गरिमा बढाउने तयारीमा एमाले थियो, तर एमालेको त्यो देश बदल्ने योजना यसपटक विफल भयो। वास्तवमा चक्रे मिलनको पराजय अध्यक्ष केपी शर्मा ओलीको पराजय भन्दा पनि ठुलो विस्मतको कुरा थियो। कम्तीमा चक्रेले चुनाव जितिदिएको भए नेकपा एमालेको शान अलिकति भए पनि जोगिने थियो सायद। तर अहिले एमाले धुलो टकटकाएर उठ्छौँ भनिरहेको छ। धुलो टकटकाइदिने मान्छेहरू चाहिँ कोही पनि छैनन्। एमाले अब धुलोसहित नै उठ्छ होला सायद। वीरगञ्जमा पारीबाट साइकल तस्करी गरेर नेपालमा बेच्नेहरू पनि सांसद मन्त्री भए। जहाज अपहरण गरेर फारबिसगञ्जमा उतारेर नेपाल राष्ट्र बैङ्कको पैसा लुट्नेहरू त देशका सच्चा लोकतन्त्रवादी महामानवका शिष्यहरू भइहाले। मध्य प्रदेशको जबलपुरमा भारतीय एजेन्सीको काखमा बसेर नेपालमा बम पड्काउने, नेपाली दाजुभाइको ज्यान लिनेहरू सच्चा क्रान्तिकारी भइहाले। यस्तो देशमा राम विनोद यादव स्वच्छ छविका महान समाजसेवी हुन् भनेर प्रचार गरियो भने मेरो विचारमा त्यो पनि गलत चाहिँ हुँदैन। उता पाल्पाबाट नेपाली काङ्ग्रेस 2.0ले सन्दीप राणालाई जिताएर संसदको शान बढाउने भएको छ। सन्दीप राणा न कुनै काङ्ग्रेसी थिए, न यिनको काङ्ग्रेसमा कुनै योगदान थियो। यिनले त भारतीय जनता पार्टीका नेता अमित शाहको चाकडीमा आफ्नो समय खर्च गरेका थिए। उनलाई अमित शाहका पर्सनल एसिस्टेन्ट अर्थात् पिए भनिएको छ। सत्तारूढ भारतीय जनता पार्टीका नेता तथा मन्त्रीको पिए भएर अर्को देशको नुन खाएर आएको मान्छेलाई नेपालको सांसद बनाउने कुरा कतिसम्मको घटिया होला त। तर यो त सुध्रिएको काङ्ग्रेस हो, 36 सालपछि सुधारिएको पञ्चायती व्यवस्था जस्तो, जसका सभापति गगन थापा छन्। धन्दा बिग्रिएको काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले पनि अघिल्लो पटक गर्न खोजेका थिए। त्यो बेला सन्दीपले चुनाव हारे। यसपटक शेरबहादुरले 3.5 वर्षअघि देखेको सपना सुध्रिएको काङ्ग्रेसका सभापति गगन थापाले पुरा गरिदिए। नेपालीले दशकौंदेखि देख्दै आएको राष्ट्रिय स्वाधीनताको सपना सायद यसै गरी पुरा गर्नुपर्छ होला। गगन थापा स्वयंले चुनाव हारे पनि सन्दीप जस्ता होनहार पात्रले चुनाव जितेका छन्। यस मानेमा एमाले भन्दा काङ्ग्रेस अलिकति बढी भाग्यमानी ठहरियो। खासमा सन्दीप जस्ता पात्रलाई नेपालको संसदमा लैजानु राष्ट्रिय सुरक्षाको दृष्टिले पनि जोखिमपूर्ण हुन्छ। तर काङ्ग्रेसभित्रका लास र तासहरू यस्तो कुरामा गर्व गर्छन्। सन्दीपसँग फोटो खिचाएर सामाजिक सञ्जालमा राख्न पाउँदा गौरव गर्छन्। रासोपाबाट राम विनोद यादव निर्वाचित हुँदा ज्यानमारा सांसद भएछ भनेर मानिसहरूले कुरा गर्छन्। सुन्दा यो निकै विडम्बनापूर्ण लाग्छ। तर रणनीतिक र राष्ट्रिय दृष्टिबाट हेर्दा राम विनोद भन्दा सन्दीप राणा जस्ता पात्र देशका लागि बढी खतरनाक हुन्छन्। यहाँ रासोपाबाट निर्वाचित भएका यादव सन्दीप भन्दा त ठिक रहेछन् भन्न खोजिएको पनि होइन। खासमा यी दुवै पात्र तुलना गरेर कुनै एकलाई ठिक भन्न सकिन्न, किनभने खराब आचरण र शङ्कास्पद पृष्ठभूमिबाट आएका मानिसहरूबाट परिणाम कहिले पनि सुखद हुन सक्दैन।
एउटा रत्नाकार डाँको वाल्मीकि ऋषि बनेको उदाहरण दिएर हजारौं रत्नाकारहरूलाई छुट दिन सकिँदैन, किनभने उदाहरण दिएर काम चलाउने हो भने रावणको पनि दिन सकिन्छ। रावण पनि सुरुमा महान विद्वान, शिवभक्त, वेदज्ञ, महान तपस्वी थियो। पछि अर्काकी श्रीमती हरण गर्दा लङ्काकै सर्वनाश गरायो, आफू पनि सर्वनाश भएर गयो। दीपक मनाङे, चक्रे मिलन, टेकबहादुर गुरुङ, सन्दीप राणा, रामविनोद यादव, कार्चेन लामा, सरिता गिरी, सुनिल बहादुर थापा जस्ता पात्रहरूलाई काङ्ग्रेस, एमाले, माओवादी र अहिले रासोपाले समेत हुर्काउने बढाउने गरेको देखियो। दर्शकबिन, यीमध्ये केही नेपालको राजनीतिमा असान्दर्भिक भइसके, तर विवादित शङ्कास्पद पात्रहरूलाई च्याप्ने नेपाली राजनीतिक दलहरूको शैलीमा कुनै परिवर्तन भइसकेको छैन। मुखले सुशासन सुध्रिएको कुरा गर्ने तर व्यवहारमा यस्ता पात्रलाई मौका दिनेहरूबाट केही आशा गर्न सकिएला त? आउनुहोस्, सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ दर्शकहरू, कार्यक्रम सीधा कुरा जनतासँगको नयाँ एपिसोडमा उपस्थित भइसकेका छौँ। आजको कार्यक्रममा सरकारबाट बाहिर नै लाग्दा सुशीला कार्की विवादमा परेको सन्दर्भसहितको रिपोर्ट प्रस्तुत गर्नेछौँ। अहिलेका गृहमन्त्री ओमप्रकाश अर्याललाई राष्ट्रिय सभामा र स्वकीयलाई आदर्श श्रेष्ठ जो स्वकीय छन् उनलाई राष्ट्रिय प्रकृति संरक्षण कोषमा मनोनित गरेको मामिलाले प्रधानमन्त्रीलाई आलोचित बनाएको छ। पूरा मामिला सहितको रिपोर्ट आजको कार्यक्रममा देखाउनेछौँ। त्यस्तै एमाले नेताहरूले चुनावबारे समीक्षा गर्न थालेका छन्, चुनावी परिणामबारे, तर उनीहरूले गरेको समीक्षा आफैमा कति तार्किक छन् त, यस सन्दर्भको एउटा विशेष रिपोर्ट पनि आजको कार्यक्रममा हामी प्रस्तुत गर्नेछौँ। सुनसरी र मोरङ जोड्ने बुढी खोलामा मापदण्ड विपरीत उत्खनन भइरहेको विषयमा हामीले यसअघि पनि रिपोर्टिङ गरेका थियौँ। यो अवैध उत्खनन रोकिएको छैन, एक हप्ता रोकियो रिपोर्टिङ गर्ने बित्तिकै, तर त्यस पछाडि फेरि उही शैलीमा उत्खनन जारी रह्यो। अहिले त्यही क्षेत्रमा खाल्डोमा डुबेर बालकको ज्यान गएको छ। यो फलो विषय पनि आजको कार्यक्रममा देखाउनेछौँ। र धितो राख्ने भन्दै जमिन झ्वाम पारिएको 2 लाखमा 5 आना जमिन झ्वाम पारिएको एउटा सन्दर्भ देखाउनेछौँ। कसुरदारलाई 2 वर्ष कैद सजाय तोकिएको छ, तर कसुरदार अझै पनि पक्राउ परेका छैनन्। पीडित भने रुँदै हाम्रो कार्यालयमा आइपुगेकी छन्। पीडितको गुनासोसहितको रिपोर्ट आजको कार्यक्रममा देखाउनेछौँ। यसबाहेक अन्य विषय पनि समावेश हुनेछन्। तपाईँ दर्शकहरूका प्रत्यक्ष गुनासा समस्याहरू सुन्नेछौँ, जसका लागि हाम्रो टोल फ्री नम्बर 1660 012 24 24 र एनसेल नम्बर 980157 24 24 तपाईँका लागि खुला गरिसकेका छौँ। कार्यक्रम अवधिभर आफ्ना समस्या गुनासा राख्न सक्नुहुनेछ। आउनुहोस्, ढिलो नगरिकन कार्यक्रमको सुरुवात गरौँ स्लाभिका आइभीएफ ताली र गालीको भोटिङ पोलबाट।
ताली वा गालीका साथमा आफ्नै पिजिटी ल्याब भएको नेपालकै एक मात्र clinic Slavika IVF and Research Centre, Sinamangal, Kathmandu.
यसअघि हामीले सोधेको प्रश्न थियो, अनावश्यक भण्डारण निरुत्साहित गर्न भन्दै नेपाल आयल निगमले शुक्रबारदेखि आधा सिलिन्डर ग्यास बिक्री गर्ने भएको छ। निगमको यो निर्णय सही छ? छ भन्नेले तालीमा र छैन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 45%ले तालीमा र 55%ले गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् निगमको यो निर्णय सही छैन भन्नेमा बढी मत परेको छ। तालीमा धेरै दर्शकहरूले आफ्नो मत व्यक्त गर्नुभएको छ। अब ताली र गालीका लागि आजको प्रश्न यस प्रकार छ। प्रधानमन्त्री सुशीला कार्कीले प्रकृति संरक्षणबारे कुनै विज्ञता नभएका आफ्ना प्रमुख स्वकीय आदर्श श्रेष्ठलाई प्रकृति संरक्षण कोषमा मनोनित गर्नुभएको छ। प्रधानमन्त्रीको यो निर्णय नातावाद र कृपावाद विरुद्ध भएको जेनजी आन्दोलनको मर्म विपरीत हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ अब। आजको पहिलो विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराइहाल्छु दर्शकहरू। यो विषय नेकपा एमालेको बैठक समीक्षासँग सन्दर्भित छ। गत शुक्रबार नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीका पिता मोहन प्रसाद ओलीको निधन भयो। शनिबार अध्यक्ष ओलीकै निवासमा पार्टीका सचिवालय सदस्यहरू पुगे। पितृ शोकमा रहेका ओलीकै अध्यक्षतामा बसेको सचिवालय बैठकले समानुपातिक तर्फका आफ्ना सांसदहरूको नाम टुङ्गो लगाएको छ। अध्यक्ष ओली शोकमा रहेका कारण फागुन 21 को निर्वाचनबारे कुनै समीक्षा भएन, तर एमालेका नेताहरूले आआफ्नो ढङ्गबाट घोर पराजयको समीक्षा सुरु गरेका छन्। सचिवालय बैठक सकेर निस्किँदै गर्दा उपमहासचिव लेखराज भट्टले भनेका छन्, जेनजी आन्दोलनका घटनाक्रमका तथ्य विवरणहरू एमाले जनतासम्म पुर्याउन नसकेका कारण चुनावमा पराजय भएको हो। यसबीच एमाले र नेतृत्वबारे भ्रम पैदा भयो। यही कारण चुनावी परिणाम भने भने जस्तो आउन सकेन। एमाले नेताहरूले चुनावबारे गर्न थालेको समीक्षा आफैमा कति तार्किक छन् त, हेरौँ यो विशेष रिपोर्ट।
जेनजी आन्दोलन भएको समयमा सरकारको नेतृत्व नेकपा एमाले गरेको थियो भने उसको सत्ता साझेदार तत्कालीन संसदको सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेस थियो। फागुन 21 को निर्वाचनमा यी दुवै दलले घोर पराजय बेहोरे। निर्वाचनमा अभूतपूर्व जित हासिल गर्नुको पछाडिको कारणबारे सम्भवतः राष्ट्रिय स्वतन्त्र पार्टी जानकार छ। यसकारण रास्वपामा चुनावी समीक्षाको कुनै चर्चा छैन, तर हार बेहोरेका दलहरूमा चुनावी समीक्षा हुन थालेको छ। समानुपातिक तर्फ नेकपा एमाले पाएको 16 सिटमा पठाउने सांसदहरूको नाम टुङ्गो लगाउन शनिबार प्रीतिशोकमै रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भक्तपुरको गुन्डुस्थित निवासमा पार्टीका सचिवालयका सदस्यहरू पुगेका थिए। शुक्रबार अध्यक्ष ओलीका पिता मोहन प्रसादको निधन भएको थियो। शनिबार ओली निवासमै बसेको एमालेको सचिवालय बैठक सकेर निस्किँदै गर्दा उपमहासचिव लेखराज भट्टले पराजयको मूल कारण जेनजी आन्दोलन के कारणले भयो, त्यसमा पार्टी नेतृत्वको भूमिका के थियो भन्ने कुरा जनतामा लैजान नसक्नु र व्याप्त भ्रम चिर्न नसक्दा एमालेको विपरीत जनमत गएको बताए।
कहीँ न कहीँ हाम्रा कमी कमजोरी पनि रहे र हामीले गरेका कामलाई पनि तलसम्म जनतासँग पुर्याउन सकेनौँ। हामीले यो भाद्र 23 र 24 को घटनालाई पनि ठिक ढङ्गले जनता समक्ष सम्प्रेषण गर्न सकेनौँ। त्यसको परिणाम चाहिँ अहिले हामीले भोगिरहेको हो।
शनिबार नै एमालेका केन्द्रीय सदस्य तथा अध्यक्ष ओलीका परम वफादार व्यक्तिका रूपमा परिचित प्रदीप ग्यावालीले सामाजिक सञ्जाल फेसबुकमा चुनावमा एमालेको पराजयका कारणबारे छोटो चर्चा गरेका छन्, जसमा ग्यावालीले नेकपा एमालेलाई अदम्बी साहस, लोकतन्त्रप्रति निष्ठावान र जनतामाथि भरोसा गर्ने दलको रूपमा टिप्पणी गरेका छन्। चुनावअघि आफ्ना अध्यक्ष ओलीलाई स्थान हद तोकिएको, एमालेका कार्यक्रमहरूमा बारम्बार धम्की, अवरोध र आक्रमण हुँदा पनि एमाले चुनावमा भाग लिनुलाई ग्यावालीले अदम्य साहसको रूपमा व्याख्या गरेका हुन्। नेता ग्यावालीले चुनावमा एमालेको पराजयको कारणहरूमा नेतृत्व पंक्तिलाई पनि दोष लगाएका छन्, तर उनले नेतृत्व पंक्तिको दोषलाई चौथो नम्बरमा राखेका छन्। उनले पहिलो नम्बरमा एमालेको नीतिगत कारण, दोस्रोमा संरचनागत कारण र तेस्रोमा शैलीगत कारणले पार्टीले चुनाव हारेको भनेका छन्। ग्यावालीले चुनाव हार्नुको चौथो कारणमा नेतृत्व पंक्ति र व्यक्तिको भूमिकालाई दोष लगाएका छन्। तर योभन्दा महत्त्वपूर्ण कुरा चाहिँ उनले आन्तरिक र बाह्य भन्दै सीमा बाहिर अर्थात् बाहिरी कारणले पनि चुनाव हारियो भनेका छन्। नेकपा एमालेको नेतृत्व पंक्तिलाई चुनाव हार्नुको चौथो कारणमा उल्लेख गरे पनि ग्यावाली आफैले नेतृत्व नाम नै बदलेर चुनावमा गएकाहरूले पनि पराजय भएको भन्दै मूलत अध्यक्ष ओलीको संरक्षणका लागि तर्क पेश गरेका छन्। नेता ग्यावालीले लेखेका छन्, सुधारका विभिन्न विकल्प जस्तो कि नेतृत्व फेरबदल, पार्टीको नाम परिवर्तन, ठुल्ठुला मोर्चाबन्दी, विद्रोह मार्फत नयाँ पार्टीको निर्माण आदि रोजको शक्तिहरूले पनि नराम्रो धक्का खाएका छन्। उनले पार्टीको नाम फेरेको र मोर्चाबन्दी गरेको भनेर प्रचण्ड र माधव कुमार नेपालहरूको पार्टीलाई भनेको बुझिन्छ अनि नेतृत्व परिवर्तन भनेर गगन थापालाई औँल्याएको प्रश्न हुन्छ। यसबाट उनले पार्टीको नाम नेता फेर्नेहरूले पनि चुनाव हारे, यसकारण हामीले ओलीलाई नहटाएको कुरा चाहिँ सही हो भन्ने तर्क दिएका छन्। सरस्वती हेर्दा शानदार टिप्पणी जस्तो देखिने ग्यावालीको यो चुनावी समीक्षा अध्यक्ष ओलीको वफादारीका लागि लेखिएको कुटिल शब्दजाल हो भन्न गाह्रो छैन। केही दिन अघि नेकपा एमालेका उपमहासचिव योगेश भट्टराईले अध्यक्ष केपी शर्मा ओलीलाई हटाउनु पर्ने विचार राखेका थिए। ग्यावालीको अहिलेको तर्क उपमहासचिव भट्टराई जस्तै विचार राख्नेहरूलाई दिएको जस्तो देखिन्छ। उनले एमालेको पराजय वा भनौँ रास्वपाको विजयलाई लोकतान्त्रिक आन्दोलनमाथिकै सङ्कट भनेका छन्। उनले अहिलेको चुनावी परिणामले कम्युनिस्ट आन्दोलन र लोकतान्त्रिक आन्दोलन सङ्कटमा पर्ने दावी गरे पनि लोकतान्त्रिक विधिबाट जनताले दिएको अभिमतले कसरी लोकतन्त्र सङ्कटमा पर्छ भन्ने चाहिँ खुलाएका छैनन्। यसबीच नेकपा एमाले टुङ्ग्याएको समानुपातिक तर्फका 16 सिटमा विगतमा पटक पटक अवसर पाएकाहरू पनि परेका छन्। संविधानको भावना र मर्म विपरीत पटक पटक अवसर पाएर सशक्त भइरहेका रामबहादुर थापा बादल, पद्मा अर्याल जस्ता नेताहरू पनि समानुपातिक तर्फबाट सांसद बन्ने भएका छन्। बादल पछाडि परेका आदिवासी जनजाति क्लस्टरबाट र अर्याल खसारे महिलाको क्लस्टरबाट सांसद बन्ने भएका छन्। 48 सालतिर एकपटक मोरङबाट चुनाव जितेपछि फेरि कहिल्यै पनि चुनाव जित्न नसकेका गुरु बराललाई पनि यसपटक एमाले सांसद बनाएको छ।
दर्शकहरू, चुनावी परिणामबारे एमालेका नेताहरूले गरिरहेको समीक्षा कति तार्किक छन् भन्ने सन्दर्भमा हामीले रिपोर्ट देखायौँ। केही नेताहरूको प्रतिक्रिया आएको छ, त्यसका भनाइको अर्थ पनि हामीले रिपोर्टमा देखाएका छौँ र यस सम्बन्धमा हामी केही बेरमा संवाद पनि गर्नेछौँ, जोड्नेछौँ र त्यसअघि एउटा अर्को रिपोर्ट प्रस्तुत गरिहाल्छु। नातावाद र कृपावादको अन्त्य पनि जेनजी आन्दोलनको मर्म थियो, तर आज त्यही मर्म विपरीत प्रधानमन्त्री सुशीला कार्कीले गरेको निर्णयले सरकारबाट बाहिरिने दिन नजिकै गएका बेला उनलाई फेरि विवादमा तानिदिएको छ। आइतबार बसेको मन्त्रीपरिषद बैठकबाट प्रधानमन्त्री कार्कीले विवादित छविका आफ्नै स्वकीय सचिव आदर्श कुमार श्रेष्ठलाई राष्ट्रिय प्रकृति संरक्षण कोषको अध्यक्षमा मनोनित गरिन्। श्रेष्ठ तिनै व्यक्ति हुन् जसले पत्नी र नातेदारलाई सहसचिव सरह सचिवालयमा नियुक्ति दिलाएका थिए। यो मामिलाले सरकारको आलोचना भएपछि अन्ततः उनीहरूलाई हटाइएको थियो। यता आफ्नै मन्त्री परिषदमा रहेका गृहमन्त्री ओमप्रकाश अर्याललाई प्रधानमन्त्रीले राष्ट्रिय सभा सदस्यका लागि राष्ट्रपति समक्ष सिफारिस गरिन्। सुशासनका लागि जेनजी युवा शहीद हुँदा त्यसैको जगमा कार्की प्रधानमन्त्री बनेकी थिइन्। तर अहिले जेनजी युवाले उठाएका मूल मुद्दाको नै अपमान हुने गरी प्रधानमन्त्री कार्कीले नियुक्ति दिलाएपछि उनले व्यथितिलाई निरन्तरता दिलाएको विश्लेषण भइरहेको छ। हेरौँ यो विशेष रिपोर्ट।
फागुन 21मा शान्तिपूर्ण निर्वाचन सम्पन्न गराएको भन्दै प्रशंसा बटुलेकी प्रधानमन्त्री सुशीला कार्की सरकारबाट बाहिरिनै लाग्दा विवादमा परेकी छिन्। निर्वाचनबाट प्राप्त ताजा जनादेश अनुरूप नयाँ सरकार गठन हुनै लाग्दा आइतबार बसेको मन्त्रीपरिषदको बैठकले प्रधानमन्त्री कार्कीकै प्रमुख स्वकीय सचिव आदर्श कुमार श्रेष्ठलाई राष्ट्रिय प्रकृति संरक्षण कोषको अध्यक्षमा मनोनित गर्ने निर्णयले उनी विवादमा परेकी हुन्। राष्ट्रिय प्रकृति संरक्षण कोष ऐन 2039ले कोषको संरक्षक प्रधानमन्त्री रहने र संरक्षकले अध्यक्ष मनोनयन गर्ने व्यवस्था गरेको छ। सोही व्यवस्था अनुरूप रिक्त रहेको कोषको अध्यक्षमा प्रधानमन्त्री कार्कीले आगामी 5 वर्षका लागि श्रेष्ठलाई मनोनित गरेकी हुन्। प्राकृतिक संरक्षणबारे कुनै विज्ञता नभएको आफ्नै स्वकीय सचिवलाई यसरी नियुक्ति दिलाउनुले शक्तिको दुरुपयोग भएको भन्दै प्रधानमन्त्री कार्कीको आलोचना सुरु भएको छ। यसअघि पनि स्वकीय सचिव श्रेष्ठले परिवारका सदस्य र नातेदारहरूलाई सचिवालयमा नियुक्ति दिलाएको विषय बाहिरिएको थियो। श्रेष्ठले पत्नी र नातेदारलाई सहसचिव सरह सचिवालयमा नियुक्त दिलाएको विषयमा सरकारको आलोचना भएपछि अन्ततः उनीहरूलाई हटाइएको थियो। श्रेष्ठ तिनै व्यक्ति हुन् जो सुशीला कार्की प्रधान न्यायाधीश हुँदा सर्वोच्च अदालतको सूचना प्रविधि महाशाखामा करार कर्मचारीका रूपमा कार्यरत थिए। त्यसबेला पनि श्रेष्ठले कार्कीको निजी सहायकको रूपमा काम समेत गरेका थिए। पछिल्लो एक अन्तर्वार्ताका क्रममा प्रधानमन्त्री कार्कीले यो उमेरमा आफू सफल हुन आदर्शको पनि हात रहेको भन्दै प्रशंसा गरेकी थिइन्। त्यसैको गुण तिर्न पनि कार्कीले श्रेष्ठलाई नियुक्ति दिलाएको देखिन्छ। त्यस्तै प्रधानमन्त्री कार्कीले आफ्नै मन्त्री परिषदका सदस्यलाई राष्ट्रिय सभा सदस्यमा समेत सिफारिस गरेकी छिन्। बहालवाला गृहमन्त्री ओमप्रकाश अर्याललाई कार्की सरकारले राष्ट्रिय सभा सदस्यका लागि राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको छ।
श्री ओमप्रकाश अर्याल गुल्मीलाई राष्ट्रिय सभाको रिक्त सदस्यमा मनोनित गर्न सम्माननीय राष्ट्रपतिज्यू समक्ष सिफारिस गर्ने।
श्रेष्ठ र अर्यालबारे सरकारले गरेको निर्णयलाई लिएर एक थरीले शक्तिको दुरुपयोग भनेका छन्। सुशासनका लागि जेनजी पुस्ताले बगाएको रगत र त्यसैको जगमा बनेको अन्तरिम सरकारले व्यथितिलाई निरन्तरता दिनु लज्जाको विषय भएको भन्दै टिप्पणी भइरहेका छन्। अर्याललाई राष्ट्रिय सभामा मनोनयनका लागि सिफारिस गरेपछि अब बन्ने नयाँ सरकारमा पनि गृहमन्त्रीकै कुर्सीमा अर्याललाई देखिनुपर्ने हो कि भन्ने कोणबाट समेत चर्चा भइरहेको छ। तर भावी प्रधानमन्त्री बालेन शाह महानगरको प्रमुख हुँदाका बखत अर्यालसँगको सम्बन्धमा खटपट भएको प्रसङ्गले उनी गृहमन्त्रीमा दोहोरिने सम्भावना कमाइरहेको विश्लेषण भइरहेको छ। यता राजसभाभित्र पनि गृहमन्त्रीको रूपमा आकांक्षीहरू धेरै रहेको चर्चा भएकाले पनि अर्यालको सम्भावना न्यून छ। अब नयाँ सरकार गठन गर्न 10 दिन जति लाग्न सक्ने राजसभाले जनाएको छ। सरकार गठनको विषयमा सोधिएको जिज्ञासामा राजसभाका प्रवक्ता मनिष झाले केही व्यावहारिक र संवैधानिक प्रक्रिया बाँकी नै रहेकोले नयाँ सरकार बन्न 10 दिन जति लाग्न सक्ने बताएका छन्।
निर्वाचन प्रक्रियाको अन्तिम विवरण राष्ट्रपति कार्यालयमा बुझाउन नै बाँकी छ। बुझाइसके पश्चात समानुपातिक उम्मेदवारहरूलाई प्रमाणपत्र उपलब्ध गराउनु पर्ने बाँकी नै छ। यो कुराहरू सबै भएको हुनाले र यो फरक फरक साझेदारहरूको जिम्मेवारी अन्तर्गत पर्ने हुनाले म रास्वपाको प्रवक्ताले नै सबै कुरा, सबैको जिम्मेवारीको कुराहरू र उहाँहरूले कति समय लगाउनुहुन्छ भन्ने कुरा मैले यहीँ यकिन गरेर भन्न सक्दिनँ। तसर्थ हामी अन्दाज एउटा गर्न सक्छौँ कि अझै 10 दिन जस्तो लाग्ला भनेर।
यता भदौ 23 र 24 गतेको जेनजी आन्दोलन सम्बन्धी जाँचबुझ आयोगको प्रतिवेदन ग्रहण गरेको सरकारले प्रतिवेदन सार्वजनिक गर्ने विषयमा भने केही खुलाएको छैन। उक्त प्रतिवेदन सार्वजनिक गर्न भन्दै सडकमा प्रदर्शन समेत भइरहेका छन्। जेनजी सहितको परिवारले समेत प्रतिवेदन सार्वजनिक गर्न माग गरिरहेका छन्।
अहिलेको मौजुदा सरकार भनौँ, तत्कालीन नागरिक सरकारले एउटा आयोग बनाएको थियो। त्यो आयोगले वास्तविकता छानबिन गर्ने भनेर निष्कर्ष पनि ल्याइसकेको थियो र सँगसँगै त्यो आयोगले छानबिन पनि गरेको प्रतिवेदन पनि नेपाल सरकारलाई बुझाइसकेको छ। अब त्यो सरकारले र अहिलेको सरकारले यो प्रतिवेदन किन सार्वजनिक गरिरहेको छैन?
मेन मुख्य माग भनेको हाम्रो दोषीलाई कारवाही गर्नु हो र कार्की आयोगले बुझाएको प्रतिवेदन चाहिँ तपाईँको यो जनता सामु सार्वजनिक गरिदिनु हुन विनम्र अनुरोध गर्दछु।
यसैबीच प्रतिवेदन अध्ययनका लागि सरकारले छुट्टै आयोग गठन गर्ने निर्णय गरेको भन्दै समाचारहरू बाहिरिएका छन्। तर यसबारे सरकारले हालसम्म कुनै औपचारिक जानकारी सार्वजनिक गरेको छैन। यद्यपि सरकारले प्रतिवेदनबारे विस्तृत विवरण भोलि अर्थात् सोमबार सार्वजनिक हुने बताएको छ।
2082 भदौ 23 र 24 गतेको प्रदर्शनको क्रममा भएका घटनाको जाँचबुझ गर्न गठित जाँचबुझ आयोगले पेश गरेको प्रतिवेदन अध्ययन गर्ने गरी नेपाल सरकार मन्त्री परिषदले ग्रहण गर्ने।
दर्शकहरू, यस सन्दर्भमा थप संवाद गर्न हामीले यति बेला राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसीलाई टेलिफोन सम्पर्कमा ल्याएका छौँ। छोटो संवाद गर्छौँ। डाक्टर साहब, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा।
हवस्, धन्यवाद।
अब नातावाद कृपावाद विरुद्धको आन्दोलन पनि थियो, जेनजी आन्दोलन, त्यसको अन्त्य हुनुपर्ने माग पनि थियो। तर त्यही आन्दोलनको मर्म विपरीत यति बेला आज प्रधानमन्त्री सुशीला कार्कीले निर्णय गरिन् भनेर व्यापक रूपमा आलोचना भइरहेको छ। खास गरी आफ्नै प्रमुख स्वकीयलाई आदर्श कुमार श्रेष्ठलाई चाहिँ उहाँले राष्ट्रिय प्रकृति संरक्षण कोषको अध्यक्षमा मनोनित गर्नुभयो र त्यससँगसँगै गृहमन्त्री ओमप्रकाश अर्याललाई राष्ट्रिय सभाको सदस्यका लागि उहाँले मनोनित गर्नुभएको छ। यी दुई प्रसङ्गलाई तपाईँले कसरी हेर्नु भएको छ?
अब त्यो आदर्श भन्नेको चाहिँ पहिला उहाँ प्रधान न्यायाधीश हुँदाकै सहायक भन्ने मैले सुनेको थिएँ, राजपत्र अनङ्कित श्रेणीको भन्ने नै मैले सुनेको थिएँ। अब त्यो के हो?
हजुर।
अब जाने बेलामा पदाधिकारीहरूले यस खालको आफ्ना सहयोगीहरूलाई बक्सिस दिने चाहिँ एउटा चलनै हुन्छ, त्यो अन्तर्गत दिएको होला। अब सुशीला कार्की भनेको एउटा रहस्यमय पात्रको रूपमा प्रधानमन्त्रीमा बहाल हुनुहुन्थ्यो र उहाँ मूलत बालेन शाह निर्देशित पात्र भन्ने थियो। त्यो कुरा उहाँहरूले एक प्रकारले रहस्यमा राखेर यहाँसम्म देशलाई मिसलिड गर्नुभयो, त्यो अर्कै कुरा भयो। गृहमन्त्री भनिएका ओमप्रकाश अर्याल चाहिँ बालेन शाहको नै कानुनी सल्लाहकार भई उहाँकै प्रतिनिधित्व गरी गृहमन्त्रीको रूपमा काम गरेको भन्ने कुरा थियो र उहाँले गृहमन्त्रीका रूपमा आफ्नो पर्फर्मेन्स आफ्नै प्रकारले सिद्ध गरेको लगायतका कुराहरू पनि थिए र बालेन शाहको प्रतिनिधिका रूपमा राष्ट्रिय सभामा भविष्यमा समेत काम गर्ने गरी पुरस्कृत गरिएको भन्ने कुरा नाङ्गै देखिन्छ।
हजुर
तर उहाँहरूले जसरी अपारदर्शी तरिकाले चाहिँ यो सब गर्नुभएको छ, त्यो चाहिँ चिन्ताको विषय हो, यो चाहिँ शोभा नदिने विषय हो। त्यसमा छलफल गर्नुभन्दा गर्न नसकिने होइन।
हजुर।
बाँकी कुरामा त उहाँहरूले आफ्नो निहितार्थ नै व्यक्तिगत फाइदा र स्वार्थका लागि उक्त प्रयोजनार्थ गरेको जस्तो चाहिँ देखिन्छ।
अब विषम परिस्थितिमा शान्तिपूर्ण रूपमा निर्वाचन सम्पन्न गराएको भन्दै उहाँको प्रशंसा भएको थियो, तर अन्तिम समयमा आफ्नै छवि धुमिल हुने काम गर्नुपर्ने यो बाध्यता के आइलगेको हुनसक्छ उहाँलाई?
यो त अब तपाईँले भन्नुभएको कुरा चाहिँ अलिकति स्टेटमेन्टसिप भएको मान्छेबाट त्यस्तो कुरा एक्सपेक्ट गर्ने हो।
हजुर।
अब उहाँहरू भनेको त अब देखिहालेका छौँ हामीले कस्तो अवस्थामा उहाँहरू त्यहाँ पुग्नु भएको थियो, कस्तो कस्तो हरकतहरू त्यहाँबाट भएका थिए। अब त्यसमा उहाँबाट त्यत्रो अपेक्षा गर्ने कुरा नै बेकार थियो। मैले देख्दा त्यसमा अस्वाभाविक त्यस्तो केही पनि छैन। अघि पनि मैले भने जाते जाते मानिसहरूले बक्सिस स्वरूप यस्ता हरकतहरू गर्ने गर्छन्, नगरेको भए त्यो नराम्रो हुँदैन थियो होला। तर यहाँभन्दा बढी अपेक्षा गर्ने चाहिँ उहाँहरूको कार्यशैली हेर्दा र उहाँहरूको लेभल हेर्दाखेरि सम्भव थिएन, त्यसअनुसार उहाँहरूले यो गरे जस्तो लाग्छ मलाई।
अब कतिपयले चाहिँ नि फेरि ओमप्रकाश अर्याललाई नै गृहमन्त्री बनाउन राष्ट्रिय सभामा लग्न खोजिएको भन्ने किसिमको चर्चा गरिरहेको छन्। तपाईँले पनि बालेन र गृहमन्त्री अर्यालको सम्बन्धबारे केही बेर अघि थोरै विषय उल्लेख गर्नुभयो, त्यस्तो होला त?
अब अघिल्लो हप्ता हामीले रामेश्वरलाई राष्ट्रिय सभाको लागि चर्चा परिचर्चा गऱ्यौँ, त्यो पनि गलत सिद्ध भयो।
हजुर।
अब गलत सिद्ध हुने गरी त के कुरा गराइ भयो र? मैले देख्दाखेरि गृहमन्त्री रवि लामिछाने तर्फबाट नै हुन्छ, ओम प्रकाश अर्याललाई गृहमन्त्री बनाइँदैन।
अब यो समग्र प्रसङ्गलाई हेर्दाखेरि देशमा शक्तिको दुरुपयोग नगर्ने व्यक्ति भेटाउनै मुस्किल परेकै हो त डाक्टर साहब?
त्यो त एउटा बहसको विषय हो, तर नेपाली राजनीतिका राजनीतिज्ञहरूको लेभल हेर्दाखेरि त्यो अपेक्षा गर्नु बेकारै छ।
हजुर।
त्यसमा पनि अहिले अब यो जेनजी आन्दोलन इत्यादिबाट आएको भनिएको सरकार त पूर्णत फेक सरकार थियो यो।
यो रासोपाकै डमी सरकार थियो, तर उसले चाहिँ नागरिक सरकार समाज हुँ, नागरिक सरकार हुँ म भनेर चाहिँ यत्रो मिसलिड गर्यो मुलुकलाई। अब उसको पछाडि सेना उभिएको हुनाले उसलाई सफलता त मिल्यो, प्राविधिक रूपमा निर्वाचन सम्पन्न पनि भयो, जेनजी आन्दोलनकै परिणामस्वरूप लगायतका कुराहरू पनि भनिए, तर इतिहासले नै यसको निर्मम समीक्षा गर्नेछ। ती सबै कुराहरू केही पनि थिएनन्, यो एउटा प्रोक्सी कुरा थियो र उहाँहरू डमी पात्रको रूपमा हामीले बेहोर्यौँ। बाँकी इतिहासले फैसला गर्छ, हामी त्यसबारे केही भन्न सक्दैनौँ।
डाक्टर साहब, तपाईँले यो सरकारलाई रासोपाको डमी सरकार थियो भनेर भन्नुभयो होइन, यसका आधारहरू त के होला नि? त्यत्तिकै त अब भन्न पनि पाइँदैन, जनताले फेरि पत्याउनु पनि पर्यो। यसका आधारहरू के के हुन् यो पनि बताउनुहोस् न त। त्यसो भए
अब आधार त राष्ट्रिय सभामा उहाँलाई लगियो, एउटा त्यो भइहाल्यो। 4जना मन्त्रीहरू निर्वाचनमा लड्न गए, अब बिचमा कुलमान छुट्नुभयो, त्यो अर्कै कुरा भयो। र जे जति निर्णयहरू भए ती जम्मै रासोपाको पक्षमा गए। अब योभन्दा बलिया आधारहरू खोज्नु पर्यो भनेदेखि त कार्की आयोगको रिपोर्ट खोल्नुपर्ने हुन्छ, बीबीसीलाई पनि अगाडि ल्याए हुन्छ, बीबीसीले छोडेका डकुमेन्ट्रीहरूलाई पनि समावेश गरेर पुनः प्रसारण गरे हुन्छ। प्रमाणै प्रमाण छन् त्यहाँ, प्रमाणभन्दा परतिरको कुरा त केही पनि छैन जस्तो लाग्छ मलाई।
यो आयोगको रिपोर्ट चाहिँ किन सार्वजनिक भएन होला, केले रोक्यो होला? किनभने यति बेला सडकमा प्रदर्शन भइरहेको छ, यो सार्वजनिक गर्नु पर्यो भनेर शहीद परिवारले चाहिँ नि जो जेन्जीमा ज्यान गुमाएका थिए तिनका परिवार अभिभावकले चाहिँ त्यही माग अघि सारेका छन्, दोषीलाई कारवाही हुनु पर्यो भनेर भनिरहेका छन्, प्रदर्शन भइरहेको छ। यो सरकारलाई त्यो प्रतिवेदन सार्वजनिक गर्न केले रोकेको होला डाक्टर साहब?
अब त्यो चाहिँ उनीहरूले अब बा त्यो पूर्ण प्रतिवेदनको रूपमा छैन कि बा यसले अप्रिय स्थिति उत्पन्न हुन्छ कि भन्ने आशंकाले सरकारले त्यसबाट बच्नलाई त्यसो गरेको हो कि अब के हो त्यो त भन्न सकिँदैन। तर मैले पहिल्यै भनेको थिएँ, यो टाइम बाइङ गर्दै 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 यसले सुशीला सरकारको जुन दिन म्याद सकिन्छ त्यसको अघिल्लो दिन यो प्रतिवेदन बुझाइन्छ र उहाँले त्यसलाई चाहिँ कार्यार्थ पठाइदिनु भयो भने एउटा कुरा हुन्छ, होइन भने त्यो दराजमा गएर थन्किन्छ, सामसुम हुन्छ भन्ने कुरा गरेका थिएँ। करिब करिब चिज त्यही ठाउँमा आइपुगेको छ। तर अब त्यो रिपोर्टभित्र के छ भन्ने कुरा चाहिँ हेर्न बाँकी नै छ। अहिले नै भनियो भने त्यो अलिकति हतार होला जस्तो लाग्छ मलाई।
यति धेरै मान्छेहरूले ज्यान गुमाए त्यो आन्दोलनमा र तिनीहरूको न्यायका लागि भनेर के भएको थियो घटना वास्तविकता पत्ता लगाउनका लागि भनेर आयोग गठन गरियो, प्रतिवेदन बन्यो, सरकारले प्रतिवेदन पनि बुझ्यो। अब त्यो प्रतिवेदन सार्वजनिक गर्न, त्यसलाई कार्यान्वयनमा लग्नको लागि जेन्जीको जगमा बनेको सरकार, यो सरकार पन्छिन मिल्छ होला त डाक्टर साहब?
होइन, यो जेनजीको जगमा बनेको सरकार मात्रै हो, तर जेनजी आफैको सरकार होइन नि त। त्यसलाई मैले अघि प्रोक्सी सरकार इत्यादि भने नि त। उसले त योभन्दा बढी गर्ने भन्ने त कुरै थिएन। मुख्य कुरा केपी ओलीको सरकार हटाउनु थियो, त्यो हटाइहालियो, बाँकीको मूल्य कम थियो भन्ने कुरा यो व्यवहारबाट पनि देखिन्छ। अब भविष्यमा यसले कस्तो प्रभाव पार्दै जान्छ त्यो चाहिँ हाम्रो लागि चुनौतीको विषय भएको छ। सायद यसमा नयाँ सरकारले हात हाल्ने होला, त्यो गर्यो भने फेरि अर्को सङ्क्रमण सुरु हुन्छ। त्यसप्रति चाहिँ म अलिकति चिन्तित छु। अहिले नै चाहिँ यसले एक खालको काम एक हदमा गरिसकेको छ।
हजुर,
मैले देख्दा यसमा सम्भव हुन्छ भने चित्त बुझाउनु सबभन्दा राम्रो हुन्छ। चित्त बुझाइएन भने द्वन्द्वको शिकार देश हुने खतरा हुन्छ। त्यसले चाहिँ मलाई बढी बढी चिन्तित गराइरहेको हुन्छ।
अब यो प्रतिवेदनको कार्यान्वयनको जिम्मेवारी सुशीला कार्की सरकारले नयाँ सरकारको जिम्मेमा लगाउँछ अनि आफू चाहिँ पन्छिन्छ अनि भन्ने खालको कुरा भइरहेको छ, त्यस्तो खालको कुरा पनि आइरहेको छ। नयाँ सरकारले चाहिँ यो प्रतिवेदन कार्यान्वयन गर्न सक्ला त? तपाईँको दृष्टिकोणले के भन्छ?
गर्न चाहँदाखेरि त गर्न नसक्ने भन्ने कुरा के भएर, तर म डराएको चाहिँ ठ्याक्कै चाहिँ एक्सनमा बालेन सरकार गइदियो भने अनि राजनीतिक ध्रुवीकरण अलिकति प्रखर भएर अगाडि जान्छ।
हजुर।
त्यो भयो भनेदेखि राजनीतिमा द्वन्द्व भित्रिने खतरा, समाजमा द्वन्द्व भित्रिने खतरा, त्यो चाहिँ यो मुलुकले कसरी धान्ने होला भन्ने कुराले बढी सताउँछ भन्ने कुरा मैले अघि पनि उल्लेख गरेँ। त्यो नै मैले देख्दा अहिलेको लागि सबैभन्दा
यहाँ त केपी ओलीलाई, तत्कालीन प्रधानमन्त्री केपी ओलीलाई फौजदारी मुद्दा चलाउने सिफारिस अरे, तत्कालीन गृहमन्त्रीलाई पनि त्यही सिफारिस अरे, आइजिपीलाई पनि त्यही सिफारिस अरे भन्ने खालका समाचारहरू पनि तपाईँले पढ्नुभयो होला नि।
अब त्यसलाई मैले त्यत्रो ठानिनँ, किनभने त्यो 23 गतेको कुरा थियो, 24 गतेको वारदात चाहिँ के हुन्छ भन्ने कुरा हो।
हजुर
अरबौँ होइन खरबौँको क्षति भएको छ, त्यत्रा त्यत्रा संरचनाहरू जलेका छन्, विध्वंस भएको छ। त्यो चिजलाई चाहिँ कसरी हेर्ने होला भन्ने कुरा त्यतिकै महत्त्वको हुन्छ। त्यो चाहिँ मैले देख्दाखेरि
दर्शकहरू, यो टेलिफोन होल्डमा रहेको, सम्भवतः होल्डमा रह्यो। एकपटक फेरि उहाँलाई फोन गर्नको लागि म अनुरोध गर्न चाहन्छु। दर्शक महानुभावहरू, उहाँसँग कुराकानी गर्दा गर्दै यो संवाद बिचमा फोन होल्डमा गएको छ। फेरि एकपटक उहाँलाई ट्राई गर्छौँ हामी, किनभने दुई तिनवटा प्रश्न अझै पनि बाँकी छन्। विशेष गरेर अब यो अन्तरिम सरकारको समग्र कार्यकाललाई एउटा राजनीतिक विचारकको दृष्टिकोणले उहाँले कसरी हेर्नुभएको छ भन्ने खालको प्रश्न पनि छ। र सँगसँगै अघि भर्खरै हामीले सुरुवातमा रिपोर्ट प्रस्तुत गऱ्यौँ कि एमालेका नेता कार्यकर्ताले जुन ढङ्गबाट चुनावी परिणामलाई समीक्षा गरिरहेका छन्, त्यो समीक्षामा उनीहरूले प्रस्तुत गरिरहेको तर्क कति सान्दर्भिक छ अथवा कति तार्किक छ ती समीक्षा भन्ने सन्दर्भमा पनि हामी उहाँबाट केही बुझ्ने प्रयास गर्छौँ। उहाँसँग हामी प्रयास त गरिरहेका छौँ, तर सम्पर्क हुन सकिरहेको छैन भन्ने मलाई जानकारी प्राप्त भयो। खैर ठिकै छ, लगभग कुराकानी उहाँसँग सकिएको छ। कुराकानी हामीले जे उहाँबाट प्राप्त गर्नुपर्ने हो त्यो हामीले दर्शकहरूलाई सुनाइसकेका छौँ। कार्यक्रममा पालो भएको छ ब्रेकको। ब्रेक पछाडि फेरि उपस्थित हुनेछौँ। त्यस पछाडि अन्य विषयहरूसहित हामी यहाँहरूमाझ फेरि उपस्थित हुनेछौँ। अहिलेलाई छोटो ब्रेक। ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सीधा कुरा जनतासँगमा। अब आजको अर्को विषय प्रस्तुत गरिहाल्छु। सुनसरी र मोरङ जोड्ने बुढी खोलामा मापदण्ड विपरीत गरिएको नदीजन्य सामग्री उत्खननका विषयमा हामीले यसअघि पनि रिपोर्ट प्रसारण गरेका थियौँ। अवैध रूपमा चलेको उत्खननका विषयमा रिपोर्ट प्रसारण गरे लगत्तै उत्खनन रोकियो, तर एक साता नबित्दै दोहन गर्न पल्केकाहरू फेरि सलवलाए र फेरि उत्खनन सुरु गरे। गाउँपालिका, स्थानीय प्रशासन पनि मूक दर्शक बन्यो। ठेकेदार कम्पनीको लापरवाही, मनोमानी र सरोकारवालाले गरेको नजरअन्दाजको परिणाम अहिले एक बालकले आफ्नो ज्यान नै गुमाउनु परेको छ। त्यस क्षेत्रमा अवैध उत्खननका कारण बनेको पानी जमेको गहिरो खाल्डोमा डुबेर सुनसरीको दुहबी नगरपालिका 6 का 8 वर्षीय बालक एलेक्स पासवानले ज्यान गुमाउनु परेको हो। घटनापछि स्थानीयले ठेकेदार कम्पनी, गाउँपालिका र प्रहरी प्रशासनको लापरवाहीका कारण दुर्घटना भएको आरोप लगाउँदै कारवाही र मृतक परिवारलाई न्यायको माग गर्दै सङ्घर्ष गरिरहेका छन्। सुनसरीबाट टिभी जर्नलिस्ट मनोज भुजेलले पठाएको यो फलोअप रिपोर्ट हेर्नुहोस्।
सुनसरी र मोरङ जोड्ने बुढी खोलामा मापदण्ड विपरीत गरिएको नदीजन्य सामग्री उत्खननका कारण बनेको खाल्डोमा डुबेर 8 वर्षीय बालकको मृत्यु भएको छ। मृत्यु हुनेमा सुनसरीको दुहबी नगरपालिका 6 का एलेक्स पासवान रहेका छन्। उनी साथीहरूसँग खेल्ने क्रममा घर नजिकैको बुढी खोलामा पुगेका थिए। खोलामा बनेको गहिरो खाल्डोमा जमेको पानीमा पौडी खेल्ने क्रममा उनको डुबेर मृत्यु भएको हो। बालकको मृत्यु भए यता उनको परिवार तथा दुहबी 6 का स्थानीयहरू ठेकेदार कम्पनी, गाउँपालिका र प्रहरी प्रशासनको लापरवाहीका कारण दुर्घटना भएको भन्दै आन्दोलित भएका छन्। उनीहरूले दोषीमाथि कारबाही, उत्खनन ठेक्का खारेज र मृतक परिवारलाई न्याय दिनुपर्ने माग गरिरहेका छन्।
मेरो छोरा जुन अकालमा ज्यान गुमायो त्यसको लागि चाहिँ म न्याय दिए पाओस् सरकारले मलाई चाहिँ मेरो छोराको आत्माले शान्ति पाओस्। मेरो छोरा जुन अकालमा मऱ्यो, यदि तपाईँलाई त्यो मोहम्मद हसमुद्दिन मिया, मोहम्मद रहिम यिनीहरूले जुन भूमाफियाहरू छ, यदि विगतमा त्यही बेलामा यदि बुद्धि पुगाएर यदि त्यो काम गरिदिया भए मेरो छोरा आज अकालमा मर्ने थिएन, मेरो छोरा अहिले जिउँदो नै रहने थियो।
स्थानीयका अनुसार मोरङको बुढीगङ्गा गाउँपालिकाले ठेक्का दिएको धाबीघाट क्षेत्रमा ठेकेदार कम्पनीले सम्झौता र मापदण्ड विपरीत जेसिबी मेसिन प्रयोग गरी उत्खनन गर्दा करिब 7 फिट गहिरो खाल्डो बनेको थियो। सोही खाल्डोमा पानी जम्दा गहिराई अनुमान गर्न नसक्दा बालकको ज्यान गएको स्थानीयको दावी छ।
जग्गावालाको भूमाफियाको कारणले गर्दा अनि तपाईँको दादागिरी शैलीमा काम गर्ने तरिका है, योभन्दा अगाडि पनि हामी वर्षौँ अगाडि धेरैचोटि झगडा पनि गरेको हो, यो बन्द गर्नुपर्छ भनेर। उहाँहरूले नटेर्दिएको हो र हामीले संरक्षण नपाएर त्यो कसैले त्यहाँ सुनवाई पनि नगरिदिएको हो। अब त्यस्तो हुँदाखेरि आफ्नै घरमा त्यो कुन्दन भाइको आफ्नै भतिजो त्यो फन्दामा पर्नु पर्यो।
यसअघि सो क्षेत्रमा मापदण्ड विपरीत उत्खनन भइरहेको विषयमा सीधा कुरा जनता संघले रिपोर्ट प्रसारण गरेपछि केही समय उत्खनन रोकिएको थियो, जहाँ मापदण्ड विपरीत जेसिबी नै प्रयोग गरेर खोलाको माटो खनिएको थियो। गाउँपालिका र ठेकेदार कम्पनी श्री रामधुनी निर्माण सेवाले मुख्य सम्झौता विपरीत नै खोला उत्खनन क्षेत्रको लम्बाइ, चौडाइ र गहिराईको कुनै मतलब नराखी जथाभावी मनपरी खनिएको थियो। धाबीघाट क्षेत्रको अवैध धन्दा सीधा कुरा जनता संघले पर्दाफास गरेपछि बुढीगङ्गा गाउँपालिकाका अध्यक्ष जितनारायण थापा र तत्कालीन प्रमुख प्रशासकीय अधिकृत तुलराज थापा मगरले रामधुनी निर्माण सेवाका ठेकेदारलाई उत्खनन बन्द गर्न भनेका थिए, तर केही दिनमै पुनः जेसीबी प्रयोग गरेर उत्खनन सुरु गरिएको स्थानीयको आरोप छ। धाबीघाट क्षेत्रमा भइरहेको उत्खननको विषयमा स्थानीयहरूले छिमेकी गाउँपालिका बुढीगङ्गामा पटक पटक उत्खनन रोक्न माग गर्दै सामूहिक निवेदन दिएका थिए। जिल्ला प्रशासन कार्यालय मोरङ, जिल्ला समन्वय समिति मोरङ र प्रहरीलाई समेत निवेदन दिँदा उत्खनन नरोकिएको बताइएको छ। अवैध उत्खननको रिपोर्टिङमा गएका पत्रकारहरूलाई समेत उत्खननको फोटो भिडियो कैद गरे त्यही खनेर खाडलमा जिउँदै गाड्ने धम्की दिने गरिएको छ।
त्यहाँ रिपोर्टिङको क्रममा जाँदाखेरि धाक धम्की देखाउने, त्यहाँ हामीलाई रिपोर्टिङ गर्न पनि एकदमै जोखिमपूर्ण रहेछ। प्रशासन पनि एकदमै मौन र हामी जाँदाखेरि हामीलाई भन्छ यहीँ खनेर गाडिदिन्छु, यो गरिदिन्छु, त्यो गरिदिन्छु। हामी स्थानीय यहाँको, म यहीँ दुबीकै हो, स्थानीयहरूलाई पनि यस्तो गर्छ।
स्थानीयले पुलदेखि उत्तर 500 मिटर र दक्षिण 1000 मिटर भित्र मात्रै उत्खनन गर्न पाइने मापदण्ड उल्लङ्घन गर्दै सोही क्षेत्रमा खाल्डो खनिएको दावी गरेका छन्। अवैध उत्खनन रोक्न स्थानीयले यसअघि गाउँपालिका, जिल्ला प्रशासन कार्यालय मोरङ, जिल्ला समन्वय समिति तथा प्रहरीमा पटक पटक निवेदन दिएको समेत बताएका छन्।
यो जुन छ यो गतिविधि जुन भइरहेको छ, जथाभावी जेसिबी लगाउने, उत्खनन गर्ने यो काम पूर्ण रूपले बन्द गर्नुपर्छ। र चन्दन पासवानको घरमा जुन अहिले दुःखद घटना भएको छ, यसको जिम्मेवारी र क्षतिपूर्ति र सम्पूर्ण जवाबदेही प्रशासनले लिनुपर्छ। यदि लिएन भने यसको लागि कहाँ कहाँ जानुपर्छ हामी त्यहाँ जान्छौँ, आन्दोलनमा उत्रिनु पर्यो भने हामी त्यो पनि गर्छौँ, त्यसमा पछाडि हट्दैनौँ। यो तपाईँहरूको जिल्ला प्रशासन भयो, नेपाल सरकार भयो, सिडिओ कार्यालय भयो, गाउँपालिकाको अध्यक्ष भयो, नगरपालिकाको अध्यक्ष भयो, वार्ड अध्यक्ष भयो, यसको सम्पूर्ण जवाबदेही तपाईँहरू सबैजना बसेर यसको निकास कसरी निस्किन्छ त्यो निकास दिनुहोस्।
यता ठेकेदार कम्पनी श्री रामधुनी निर्माण सेवाका प्रतिनिधि प्रवीण अग्रवालले भने बालक डुबेको स्थान आफूले उत्खनन गरेको क्षेत्रमा नभई सामान्य बुढी खोला नै रहेको दावी गरेका छन्। घटनाबारे छानबिनको माग गर्दै मृतक परिवार र स्थानीयले जिल्ला प्रशासन कार्यालय र जिल्ला प्रहरी कार्यालयमा निवेदन दिएका छन् भने दोषीमाथि कारबाही नभएसम्म आन्दोलन गर्ने चेतावनी दिएका छन्।
दर्शकहरू, यस विषयमा हामीले बुढीगङ्गा गाउँपालिका मोरङका अध्यक्ष जितनारायण थापा मगरसँग जवाफ लिएका छौँ। यो संवाद सुन्नुहोस्। यो क्षेत्रको अवैध उत्खनन रोक्न भनेर स्थानीयले पटक पटक आग्रह गरेका छन्, प्रशासनलाई निवेदन दिएका छन्, तपाईँहरूलाई जानकारी गराएका छन्, गुनासो गरेका छन्, तर अहिलेसम्म तपाईँहरूको तर्फबाट ठोस काम हुन सकेन र हुँदा हुँदा अहिले त एकजना बालकको पनि त्यहाँ डुबेर मृत्यु भयो। यो अवैध उत्खनन किन रोक्न सक्नु भएन तपाईँले?
एउटा कुरा त के बुझिदिनु पर्यो भने अवैध म 100% होइन 200% हो। मैले त त्यो अवैध तरिकाले खनेको, मैले पोस्टरहरू झुन्ड्याइदिएको छु, म हरेक कुरो गरिदिँदैछु होइन। मैले आफैले एसपी साहबलाई, सिडिओ साहबलाई भनेर ट्र्याक्टरहरू समातेर एउटा ट्र्याक्टरको 25-25 हजार पनि मैले जरिमाना ठोकेको छु।
हामीले रिपोर्ट देखाएपछि एक हप्तासम्म रोकिने, त्यस पछाडि फेरि उही शैलीमा दोहन सुरु हुने। अहिलेसम्म त्यसलाई प्रशासनले पनि नजरअन्दाज गर्यो, तपाईँहरू जस्तो जनप्रतिनिधिले पनि नजरअन्दाज गर्नुभयो र एकजना बालकले ज्यान गुमाउनु पर्ने, त्यसको परिणाम हेर्नुहोस् त, एकजना बालकले ज्यान गुमाउनु पर्ने अवस्था आयो त ज्यू।
हजुर हेर्नुहोस्, मलाई के लाग्छ भने नि भाइ, यो कुराहरूमा मलाई कस्तो अचम्म लाग्छ भने यहाँ मैले जनतालाई बारम्बार भन्छु, त्यो त्यही पोस्टर झुन्ड्याइदिएको हुन्छु होइन, योभन्दा बढी खन्दै गर्दा तपाईँहरू रोक्नुहोस्। यहाँ जनता पनि कस्तो छ भने मलाई फोन गरेर भन्छ होइन, त्यहाँ रोक्न भनेर म आफै खुद गएर रोक्न लाउँछु। कसले रोक्न गर्यो भनेर त्यो के भन्छ ठेकदारले, कसले गर्यो, जनताले गर्यो, को जनता हो भनेर भन्छ। त्यो जनतालाई उसैलाई त 10-5 हजार रुपियाँ राखिदियो भने उसले नै पुलिसको निगरानी गर्न सुरु गर्छ। यहाँ सबै आफ्नो आफ्नो ठाउँमा एकदमै अब के भन्ने भन्दा छुच्चो बनिन्छ होइन। म त ठाडो शब्दमा भन्छु।
होइन, त्यो छुच्चो बन्ने जनतालाई दोष दिने भन्दा पनि तपाईँहरू त जनप्रतिनिधि हो, विधि कहाँ मिचिएको छ त्यहाँ तपाईँहरूले ध्यान दिने होला नि, होइन र सर?
हजुर, एउटा कुरो के बुझ्नु भने सबै ठाउँमा त्यहाँ जनताले रोक्नु पनि पर्छ। त्यो कुरामा म जनतालाई जाग जनता जागो भनेर मेरो त प्रशिक्षण पनि हुन्छ। अब तपाईँहरू जाग्नु पर्यो, सबै ठाउँमा हामी भ्याउँदैन। त्यहाँ मैले हरेक ठाउँमा यति उत्खनन भन्दा एक उको बढी गर्न नदिनुहोस् भनेर भन्छु होइन। जहाँ अब त्यो अरूकै ऊ छ होइन। र यो जुन मरेको भन्दै हुनुहुन्छ यो कुरो मलाई जानकारी पनि छैन, न मलाई केही पनि थाहा छैन। फेरि मलाई न प्रशासनबाट फोन आयो न कतैबाट फोन आएको, मलाई जानकारी छैन। अस्ति गाउँपालिकामा 5 नम्बर त्यो पर्छ अरे, त्यो पनि त्यो पारी भयो। अनि तिमीलाई यो जानकारी भयो कि भएन भनेर वार्ड अध्यक्ष भने दाइ हामीलाई पोस्टमार्टममा आदि इत्यादि केही गर्दा पनि बोलाएन, उतै डुबिकेले गर्यो, हामीलाई जानकारी भएन भन्ने कुराहरू चाहिँ सुनेको मैले।
अरू मलाई केही थाहा छैन र मैले झुट बोलेर पनि केही हुन्न।
त्यही मान्छेले ज्यान गुमाएको कुरा छ, यो कुरा त सिरियस छ नि अध्यक्षज्यू।
कुरो त दुःखद घटना हो होइन, त्यस्तो हुँदा पनि नहोस्, तर यो कुरो म आफै एकपल्ट न्यूज 24लाई बोलाएर मैले एसपी साहब, सिडिओ साहब सबैलाई बोलाएर सशस्त्रको पनि जनपदको पनि बोलाएर काम गर्न लाएर प्लान्टी पनि हान्न लागेको उहाँहरू पनि
रोकियो, एक हप्ता रोकियो, हामीले रिपोर्ट गरेपछि एक हप्ता रोकियो, त्यस पछाडि फेरि सुरु भइहाल्यो। त्यस पछाडि तपाईँहरूको अनुगमन किन भएन, तपाईँहरूको अनुगमन प्रणाली चाहिँ कति कमजोर छ भन्ने खालको त देखियो नि त।
होइन होइन, यस्तो पनि हो। एउटा कुरो त्यहाँको हामीले त त्यो ठेक्का लाउन गरिरहेको हुन्छौँ होइन, त्यसपछि एउटा कुरो के हुन्छ भने त्यहाँबाट हामीले पठाइरहेको पनि हुन्छौँ। अब त्यहाँको जनताहरू पनि अलिकति सचेत पनि हुनु पर्यो होइन, त्यहाँ जानकारी तपाईँहरूले गराउनुहोस् भन्ने भन्छौँ। ऊहरू अब कुरो मिलेको सम्ममा एउटा केही कुरो आउँदैन, जब घटना भइसकेपछि अनि यसको कुराहरू आउँछ। त्यहाँको त जनताले पनि मैले त्यो तपाईँको त्यो हुन्छ नि हाम्रो बुढी खोला अहिले भाँसिरहेको अवस्थाहरू पनि छ र त्यो ठाउँमा पनि त्यहाँका जनतालाई म स्वयं आफूले तिमीहरूले रोक भनेर भन्दा उहरू मतलबै चान्सै दिँदैन भने म त 24 घन्टा त्यहाँ त जान सक्दिनँ नि, मेरो पनि काम होला नि त।
स्थानीय प्रशासन पनि के हेरेर बसेको छ? तपाईँहरूको समन्वय हुन्छ कि हुँदैन यस्तो काममा? सबै ठाउँ तपाईँ पुग्नुपर्छ भन्ने होइन नि।
उहाँले त पुरा टाइट, उहाँले त यति राम्रो काम गरिदिनुहुन्छ। तपाईँले गाडी समातिदिनु, नगरपालिकाको प्रहरीहरू पठाएर मैले त्यो कामहरू गराइराखेको हुन्छु। र धेरै मैले भने त एउटा ट्र्याक्टर समात्दा पनि 25,000 रुपियाँ जरिमाना पनि गराएको छु, 15,000 जरिमानाहरू पनि गराएको छु। त अब चोरी गर्नेले चोरी गर्छ भने त त्यसको त अब निगरानी कति बेलासम्म गर्ने हो? त्यो त पब्लिकले जानकारी गराउनु पर्यो। मैले फेरि काम नगरेको होइन, यो प्रहरी चौकी त्यो सही साहब पनि दौडा दौडै हुन्छ। अब त्यहाँ जाँदा मैले त्यो पब्लिकले कतिले हुन्छ त्यहाँ छ कि छैन कुन ठाउँमा हेर रोक भनेर भनिरहेको हुन्छ। अब काम गरिदिए हुन्छ, राति चोरेर पनि काम गरिरहेको हुन्छ। अब 24 घन्टा त त्यो गर्न सकिँदैन।
त्यसलाई त कसरी रोक्ने हो त भनेर जिम्मेवारी त तपाईँहरूले लिनु पर्यो, रोकेरै छोड्नु पर्यो नि सर। तब न तपाईँहरूको चाहिँ नि एउटा कार्यशैलीको पनि मूल्याङ्कन होला त भोलि गएर।
तपाईँले एउटा कुरो ठिक भन्नुभयो हो होइन। अर्को कुरो के बुझ्नु भने आज तपाईँ दुई थरीका छ यहाँ, अर्को थरी घरहरू बन्दैछ, त्यो तपाईँले रोक्नुभयो भने उहाँहरूलाई त त्यो ऊ पनि चाहिन्छ नि त, भरत पनि चाहिन्छ। भरत भएन भने होइन, भरत पनि चाहिन्छ। अब भरत भएन भने तपाईँको रोजगार गुम्छ, धेरै कुराहरू छ। हामी नेतालाई बडा अप्ठ्यारो छ के,
अब के गर्ने त? अब छान्नुभयो नै त्यस्तै राजनीति तपाईँले।
यो त गलत गरेको छु भन्ने कुरो लाग्छ। फेरि काम गर्ने मान्छे हुँ, एउटा कुरो बुझ्नु
जनप्रतिनिधि भए नेता भए भनेर तपाईँलाई चाहिँ अहिले आफूले गलत गरेछु भन्ने रियलाइज भयो, गलत ठाउँमा आइएछ भनेर।
होइन होइन, एकदमै म एउटा कुरो के बुझिदिनु भने म काम गर्ने मान्छे हुँ होइन, गरिब जनताको सेवा गर्नलाई आएको हुँ, तर यहाँ मैले देखिरहेको छैन। यो नेतागिरी भनेको नि फटाहरूको लागि मात्र रहेछ भन्ने कुरो मलाई लाग्छ है, जसो को राजनीतिक होइन भन्ने कुरो लाग्छ।
स्थानीय त तपाईँहरूको संरक्षणमा भइरहेछ, नियमित उत्खनन भन्छन्।
एउटा कुरो जस्तो एउटा कुरो हरेक कुरामा यस्ता माटोको खन्नेको कुरामा मात्र होइन, मेरो संरक्षणमा पाउनु भयो भने म त्यही दिनदेखि राजीनामा गरिदिन्छु। एउटा कतैबाट छिच्का पनि पाउनु भयो भने
जस्तो बालकको मृत्यु भइसकेको अवस्थामा अब जनप्रतिनिधिको हिसाबले गाउँपालिकाले त्यसको स्वतन्त्र छानबिन गर्ने, दोषीलाई कारवाही गर्ने, मृतक परिवारलाई न्याय दिलाउनको लागि कस्तो भूमिका निर्वाह गर्नुहुन्छ तपाईँ, र यो कामलाई चाहिँ नि रोक्नु पर्यो। अब यो अवैध रूपमा हुने दोहनलाई रोक्नु पर्यो सर। यसका लागि तपाईँले के कमिटमेन्ट गर्न चाहनुहुन्छ आज?
यसको कुरो मलाई प्रशासनबाट कुनै खबर आएको छैन। एउटा कुरो पहिलो बुझिदिनुहोस्। र त्यही ऊबाट एउटा कुरो यो बुढीगङ्गामा बारम्बार मरिरहेको अवस्था हुन्छ, पानी बगिरहेको हुन्छ, अब कसरी मरेको के हो मलाई थाहा छैन। र यही उत्खनन भएर मरेको हो भने त्यस्ता ठेकदारहरूले यसको क्षतिपूर्ति पनि तिर्नुपर्छ, गरिबलाई न्याय हुनुपर्छ भन्ने कुरामा मैले गर्नुपर्ने सहयोगमा कुनै कसर बाँकी रहँदैन, त्यो कुरो पनि बुझिदिनुहोस्।
यो रोक्नको लागि तपाईँले के गर्नुहुन्छ अब अवैध रूपमा हुने यो दोहन रोक्नको लागि?
अवैध रूपमा त मैले बारम्बार अध्यक्षहरूलाई, वार्ड अध्यक्षहरूलाई भन्दैछु, त्यो त हेरिदिनुहोस्।
रोक्नु पर्यो सर यसलाई।
पब्लिकलाई मैले प्रत्येकमा भनिरहेको हुन्छु। अब त्यो त मैले भनिहालेँ, बुढीगङ्गा यो विराटनगर भन्दा धेरै के भन्छ ठुलो छ।
अब मैले सबै ठाउँमा त पुगिरहन सक्दैनौँ नि, तर पनि म हरेक
तपाईँ आफै नपुग्यो भने तपाईँको संयन्त्रले काम गर्नु पर्यो नि त सर। सबै ठाउँमा त प्रधानमन्त्री पनि पुग्न सक्दैन नि, देशको प्रधानमन्त्री पनि सबै ठाउँमा कहाँ पुग्न सक्छ र?
होइन गराइ पनि रहेको छु म हो।
उसको संयन्त्रले काम गर्छ नि प्रधानमन्त्रीको। त्यसै गरी तपाईँ पनि गाउँपालिकाको अध्यक्ष सबै ठाउँ पुग्न त सक्नुहुन्न, तर तपाईँको संयन्त्रले काम गर्नु पर्यो त्यहाँ चुस्त दुस्त रूपमा
अब एउटा कुरो के बुझिदिनु भने म त के भन्छु भने नि भाइ, म जस्तै मान्छे चारैतिर दौडिदिने हो भने त कहाँ पुग्थ्यो पुग्थ्यो होइन। तर जुन भन्नुभयो नि तपाईँको के भन्नुभयो संलग्नता छ भन्ने कुरोमा तपाईँले एक इन्ची पनि थाहा पाउनुभयो भने एक इन्ची मैले जस्तो सजाय भोग्न पनि तयार छु।
गर्नु पर्यो। ल हस्, समय र संवादका लागि धन्यवाद अध्यक्षज्यू।
धन्यवाद।
हस्।
तपाईँले यी कुराहरू मलाई थाहा थिएन, यो कुरालाई म फेरि पनि सिरियस लिन्छु।
दर्शकहरू, यो अत्यन्त गम्भीर विषय हो। यसअघि हामीले रिपोर्ट प्रस्तुत गरेका थियौँ, एक हप्ता रोकियो, त्यस पछाडि फेरि उत्खनन गर्नेहरू सलबलाए र स्थानीय निकाय र सँगसँगै जिल्ला प्रशासन कार्यालय मुखदर्शक बनेर बस्यो र परिणामस्वरूप अहिले एक बालकले आफ्नो ज्यान गुमाउनु पर्ने स्थिति बन्यो। न्यायका लागि सङ्घर्षरत छ पीडित परिवार, पीडित परिवारलाई न्याय दिलाउनुपर्छ र यो अवैध उत्खननको काम रोकिनुपर्छ। यसमा हाम्रो निगरानी जारी छ। सरोकारवाला निकायलाई दबाब दिने, उनीहरूलाई ध्यानाकर्षण गराउने कुरा हामी निरन्तर रूपमा गरिरहनेछौँ। यो रोकिनुपर्छ, यसको कुनै विकल्प छैन। अब आजको अर्को विषयतर्फ ध्यानाकर्षण गराइहाल्छु। काठमाडौँ चन्द्रागिरीका सुभाष थापा अहिले कहाँ छन् त? जिल्ला अदालत काठमाडौँले उनलाई समातेर कारागार पठाउनु भनेर 80 सालमै फैसला गरेको छ। सुभाषले एक सोझी महिलाको जमिन धितो राख्ने हो भन्दै आफ्नो नाममा नामसारी गराएका थिए। जालझेल गरेको थाहा भएपछि उनले पीडितलाई अल्मल्याउन चेक पनि दिए। त्यो चेक साटिएन। वर्षौं मुद्दा मामिला गरेपछि 71 वर्षीय बुना थापाको पक्षमा अदालतले फैसला त गरिदियो, तर प्रहरीले सुभाषको खोजी गर्न कुनै तत्परता देखाइरहेको छैन। पीडितको गुनासोका आधारमा तयार पारिएको यो रिपोर्ट हेर्नुहोस्।
काठमाडौँ चन्दागिरीका सुभाष थापाले नैकापस्थित 5 आना 2 दाम जग्गा झालझिल गरी 2.5 लाख रुपियाँमा हडपेको मामिला बाहिरिएको छ। कलङ्कीकी बुना महतको नाममा रहेको पुरानो नैकापस्थित किता नम्बर 483 को 5 आना 2 दाम जग्गा जालझेल गरी हडपेको भन्दै पीडित 71 वर्षीय बुना महत सिधा कुरा जनतासँगको सम्पर्कमा आएकी छिन्। बुना महतको सोझोपनको फाइदा उठाउँदै सुभाष थापाले अहिलेको बजार मूल्य अनुसार करोडौंको जग्गा कसरी 2.5 लाख रुपियाँमा झम पारे भनेर बुझ्न 8 वर्ष अघि पुग्नुपर्ने हुन्छ। त्यो बेला बुनाले एउटा सहकारीबाट 2 लाख रुपियाँ ऋण लिएकी थिइन्। त्यो ऋण तिर्न बुनासँग पैसा थिएन। त्यही समयमा सुभाष थापा भन्ने व्यक्ति बुनासँग जोडिए। त्यो बेला सुभाषले आफू जमिनदार भएको र कलङ्कीमा रहेको विशुद्ध फाइनेन्सको आफू अध्यक्ष रहेको सुनाउँदै सहकारीमा जग्गा राख्ने हो भने 2 लाख रुपियाँ दिन सकिने उपाय सुझाए। बुनाले एउटा सहकारीबाट रकम लिएर अर्को सहकारीको ऋण चुक्ता गर्ने सुभाषको सुझावमा सहमति जनाइन्। सुभाष थापा भने जग्गा सहकारीमा धितो राख्नुको साटो बुनालाई झुक्क्याएर मालपोत कार्यालय लगेर आफ्नो नाममा पास गर्न सफल भए। बुना महत र सुभाष थापा बीच 2074 जेठ 26 गते 4 बुँदे सहमति भएको देखिन्छ। उक्त सहमति अनुसार पहिलो बुँदामा बुनाको नाममा रहेको पुरानो नैकाप स्थित किता नम्बर 483 को 5 आना 2 दाम जग्गा सुभाष थापाको नाममा नामसारी गरिदिने र सुभाषले 2,55,000 रुपियाँ बुनालाई दिने उल्लेख छ। सहमतिको दोस्रो बुँदामा बुनाले लगेको 2,55,000 रुपियाँ एक वर्षभित्र साबा ब्याज सहित सुभाषलाई फिर्ता गर्ने र सुभाषले पनि उक्त जग्गा बुनाकै नाममा फिर्ता गरिदिने भनिएको छ। रकम फिर्तापछि जग्गा नामसारी नगरे कानुन बमोजिम हुने बेहोरा समेत उल्लेख छ। सहमति अनुरूप त्यो बेला बुनाले 2,47,718 रुपियाँ पाइन्, तर अहिलेसम्म पनि जग्गा सुभाषको नाममा नामसारी गरेको आफूलाई थाहा नभएको बुना बताउँछिन्। उनी आफ्नो जग्गा सहकारीमा धितो राखेको छु भन्नेमा ढुक्क थिइन्। केही समयपछि उक्त जग्गा बेच्न खोज्दा मात्र बुनाले आफ्नो जग्गा सुभाषले बिक्री गरिसकेको थाहा पाइन्। 2074 जेठमा एक वर्षका लागि भनेर राखेको जग्गा 3 महिनापछि अर्थात् भदौमा सुभाषले 49 लाख रुपियाँमा अर्कैलाई बेचिसकेको बुना बताउँछिन्।
उसले 3 महिनामा बेचेर खाइदिएछ, बेचिदिएछ। तिम्रो जग्गा बिक्दैन आमा, तिम्रो जग्गा बिक्दैन भन्यो। किन बिक्दैन, म मान्छे खोज्छु नि त, किन्ने त बेच्ने त मलाई परेको छ, 2 लाख रुपियाँ ऋण तिर्नलाई मेरो पैसा छैन भने। अनि बेच्ने मान्छे खोज्दा किन्ने मान्छे खोज्दाखेरि त हामी मालपोतमा गएर बुझ्छौँ आमा, अनि बैना गर्ने भनेर मालपोतमा जाँदा उसले बेचिसकेको छ। जेठमा कारोबार गरेको भदौमा बेचेछ।
आफ्नो जग्गा सुभाषले अर्कैलाई बेचेको थाहा पाएपछि बुनाले उक्त जग्गा बापतको 40 लाख रुपियाँ सुभाषसँग माग गरिन्। सुभाषले अहिलेलाई 29,79,000 रुपियाँको चेक दिने र बाँकी रकम पछि बुझाउने बताए। 2075 भदौ 25 गते, 2075 मङ्सिर 9 गते र 2075 मङ्सिर 29 गते गरी तीनवटा मितिमा साट्न मिल्ने गरी 9,90,000का दुईवटा चेक र 9,99,000को एउटा चेक दिए। तर पटक पटक भुक्तानीका लागि ब्याङ्क जाँदा पनि बुनाले खातामा नगद मौजात नभएको भन्दै रित्तो हात फर्किनु पर्यो। सुभाषले भने बारम्बार बुनालाई झुक्क्याउँदै आए अनि बुनाले ब्याङ्किङ कसुरमा मुद्दा दायर गरिन्। सुभाष भने फरार भए।
अनि उसले चाहिँ चेक दिएको, मलाई खाली चेक दिएछ, पैसा नभएको 3टा चेक दियो, 5वटा ल्यायो। तैँले 50 लाखमा जग्गा बेचिस्, 3टा चेक दिएर हुन्छ, 5वटा ल्यायो भने म दिन्छु दाइ दिन्छु दाइ भन्यो त्यो आर्मीहरूलाई। अनि त्यहाँबाट त त्यो 3टा चेक दिएर त भागेको भागै भागेको भागै।
उच्च अदालत पाटनका न्यायाधीश द्वय हरिप्रसाद भण्डारी र कुलप्रसाद शर्माको इजलासले 2076 फागुन 11 गते जाहेरीवालाको बिगो 29,79,000 रुपियाँ र क्षतिपूर्ति शुल्क बापत 1,19,160 रुपियाँ असुल उपर गर्नु भन्ने फैसला गर्यो। उच्च अदालत पाटनले 2077 असार 3 गते फैसला कार्यान्वयनका लागि भन्दै काठमाडौँ जिल्ला अदालतलाई पत्र पठायो। काठमाडौँ जिल्ला अदालतले 2078 फागुन 1 मा मालपोत कार्यालय कलङ्कीलाई पत्र लेख्दै सुभाष थापाको नाममा उक्त जग्गा बिक्री हुन नपाउने गरी रोक्का गरिदिन अनुरोध गर्यो। सुभाष थापाको नाममा रहेको बाटभन्ज्याङको 1 रोपनी 9 आना जग्गा समेत विभिन्न मुद्दा परेर पहिले नै रोक्का रहेको र उसको नाममा अन्य सम्पत्ति नदेखिएको बुनाको भनाइ छ। जारी भएको म्यादमा प्रतिवादीले बिगो दाखिला नगरेको र प्रतिवादीको नाममा कुनै स्वतन्त्र जायजेथा फेला नपरेको हुँदा प्रतिवादीलाई 2 वर्ष कैदी राखी पाउँ भनी जाहेरीवालाले दिएको निवेदन बमोजिम नै देखिएको भन्दै प्रतिवादीलाई पक्राउ गरी 2 वर्ष कैदमा राख्न काठमाडौँ जिल्ला अदालतले आदेश दिएको छ। काठमाडौँ जिल्ला अदालतले 2080 माघ 14 मा जिल्ला प्रहरी परिसर टेकुलाई सुभाष थापालाई पक्राउ गरी दाखिला गर्न पत्र पठाइसकेको छ। सुभाषको लोकेसन ट्र्याक हेर्दा चितवन र धादिङतिर रहेको कुरा प्रहरीले आफूलाई जानकारी मात्र गराएको तर हालसम्म पनि उनलाई पक्राउ गर्न नसकेको पीडित पक्षको भनाइ छ। जिल्ला प्रहरी परिसर टेकुले इलाका प्रहरी कार्यालय गजुरी धादिङ र इलाका प्रहरी कार्यालय मुगलिङ चितवनलाई पनि पत्र पठाएको छ, तर उनी अझै पनि फरार रहेका छन्।
मेरो त्यति नै थियो, मेरो जीवनभरिको सम्पत्ति मेरो त्यति नै थियो।
अरू काहीँ पनि छैन,
अब अहिले लुकेर बस्यो। अस्ति भदौमा किर्तिपुरमा थियो त्यो, अहिले थाङकोटतिर छ भन्ने कुराहरू सुनाउँछन्। अब मलाई अहिले अब के अहिलेको भाउले पैसा चाहियो कि मेरो 5 आना जग्गा चाहियो? 5 आना 2 दाम जग्गा मेरो है भए घरको मेरो सबै त्यो ऋण गरी गरिकन मैले जग्गा पास गरेको थिएँ, त्यति यसले खाइदियो, घरबासै उठाइदियो बाबु, मेरो घरबासै त्यति नै हो, केही पनि छैन अरू।
तपाईँसँग सम्पत्तिको नाममा केही छैन,
म रोटामा बसेर दुई दिन बोतल पानी बेचेर मैले आजसम्म म बाँचेकी छु।
हामीले पीडितले उपलब्ध गराएको नम्बरमा थापासँग कुराकानीको प्रयास गर्दा उनीसँग सम्पर्क हुन सकेन।
दर्शकहरू, 80 सालमै यिनलाई सुभाष थापा नाम गरेका व्यक्तिलाई कारागारमा पठाउनु भनेर भनिएको छ, त्यो फैसला छ। तर अहिलेसम्म उनी कहाँ छन्, कुन अवस्थामा छन्, के अत्तो पत्तो पनि छैन। प्रहरीले खोज्ने तदारुकता देखाएको छैन, जसका कारण यी 71 वर्षीय सोझी महिला अहिले घर न घाटको हुनुपर्ने अवस्थामा पुगेकी छन्। बस्ने बास पनि छैन र खानका लागि सङ्घर्ष गर्नुपर्ने स्थिति छ। आफ्नै नामको जमिन कसैले झुक्क्याएर लिइदिएपछि, आफ्नो नाममा नामसारी गरिदिएपछि एउटा दुःखदपूर्ण स्थितिको सामना गर्नुपर्ने परिस्थितिमा यी महिला छिन्। हामीले उपलब्ध नम्बरमा सुभाष थापालाई सम्पर्क गर्ने प्रयास गरेका हौँ, तर उनको नम्बर पनि लाग्दैन, फोन लाग्दैन र उनलाई प्रहरीले खोज्ने तदारुकता पनि देखाएको छैन। हामीले रिपोर्ट प्रस्तुत गरेका छौँ। सुभाष थापासम्म यो रिपोर्ट पुग्छ भने तपाईँले यी महिलालाई जसरी रुवाउनु भएको छ, 71 वर्षीय महिलालाई, त्यसको आँसुको श्राप तपाईँलाई लाग्छ, यति कुरा ख्याल गर्नुहोला र तपाईँले छिटोभन्दा छिटो यो समस्याको समाधान गर्नुहोला र जसरी जालजेल गरेर त्यो जमिन आफ्नो नाममा नामसारी गर्नुभयो, चेक दिनुभयो, त्यो साटिएको छैन। यी जालजेलपूर्ण काम तपाईँले गर्नुभएको छ, यसलाई सच्याउनु होला र यो विषयलाई हामी फेरि पनि फलोअप गर्छौँ, फेरि पनि निगरानीमा राख्छौँ। अब आजको अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराइहाल्छु दर्शकहरू। यसअघि हामीले नेपालबाट वा भनौँ खास गरी वैदेशिक रोजगारीका लागि साउदी पुगेका पूर्णबहादुर बमको एउटा रिपोर्ट देखाएका थियौँ। उनलाई साउदीमा पुर्याउने टेस्ला ओभरसिजको विवादित कामबारे हामीले प्रश्न उठाएका थियौँ। साउदीमा पुर्याइयो भनेअनुसारको काम र तलब नदिएपछि उनी 2 महिनामै नेपाल फर्किन बाध्य भएका थिए र म्यानपावर कम्पनीले उनलाई कफी बनाउने काममा लगाउँछौँ भनेर भनेको स्थिति थियो, तर उनलाई त्यो भनेअनुसारको काम नदिएर क्याफेको भुइँ पुछ्ने काममा लगाइएको थियो र त्यो काम चित्त नबुझेपछि उनी 2 महिनामै नेपाल फर्किएका थिए। उनले क्षतिपूर्तिको माग गरेका थिए। उनको समस्या हामीले कार्यक्रम सिधा कुरा जनतासँग मार्फत उजागर गऱ्यौँ र सम्बन्धित म्यानपावर कम्पनीको ध्यानाकर्षण गराएपछि अहिले उनको समस्या समाधान भएको छ, क्षतिपूर्ति पाएका छन् र उनले सिधा कुरा जनतासँगलाई विशेष गरेर आफ्नो समस्या समाधानका लागि साथ दिएको भनेर धन्यवाद पनि दिएका छन्। यो छोटो भिडियो हेर्नुहोस्।
नमस्ते, मेरो नाम चाहिँ पूर्णबहादुर बम हो। म विगत 2 महिना चाहिँ साउदीबाट फर्केको र म चाहिँ टेस्ला मेन पावरबाट चाहिँ पीडित थिएँ र त्यो क्रममा मैले चाहिँ आफ्नो चाहिँ पीडा चाहिँ न्यूज 24 टिम सिधा कुरा जनतासँग मैले तपाईँको कुरा आफ्नो समस्या प्रस्तुत गरेको थियो। सो सिलसिलामा फलोअप गर्ने क्रममा मिडियाको सेक्टरमा उहाँले खेल्नुभएको भूमिकाबाट म एकदम सन्तुष्टि र म मिडिया न्यूज 24 परिवारप्रति एकदम आभारी छु र स्पेसल म सिधा कुराको प्रस्तोता वीरेन्द्र जैरू सरसँग म एकदम आभारी छु। त्यसको लागि उहाँले खेल्नुभएको भूमिका चाहिँ एकदम सराहनीय र स्वागतयोग्य र मलाई न्याय दिलाउनु भएको छ। त्यसको लागि न्यूज 24 र वीरेन्द्र सरप्रति म एकदम आभारी छु।
दर्शकहरू, आम नागरिकका समस्या उजागर गर्ने मात्र होइन, त्यसको समाधानका लागि प्रयास गर्ने हाम्रो कार्यशैली हो र यसैलाई निरन्तरता दिइरहेका छौँ। कुनै पनि समस्या पर्नु भएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24 र एनसेल नम्बर 980157 24 24। यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै आजलाई कार्यक्रम सिधा कुरा जनतासँगको निर्धारित समय पनि सकिएको छ। प्रत्यक्ष रूपमा भेटेर आफ्ना समस्या, गुनासा, पीडाहरू सुनाउन चाहनुहुन्छ भने बालुवाटारमा न्यूज 24 टेलिभिजनको कार्यालय रहेको छ। तपाईँका समस्या सुनेर त्यसको समाधान खोज्ने प्रयास हामी हरसम्भव गर्नेछौँ भन्दै आजका लागि कार्यक्रम सिधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।